आज फुत्रेको टावरबाट त्यहाँ भन्ज्याङ कस्तो मजाको उडेछ हेरौँ है। भन्ज्याङमा यो गोकुल ठुम्का बोगुन डाँडा पनि भन्छ। बोगुन डाँडा जाने त्यो चिसापानी, त्यो खोटाङ बजार, उहाँ टेम्के सेलमे, उहाँ मूल डाँडा सबै कुहिरो छोपेको छ। यता यो झ्याप्रे ठुम्का। अनि कि यहाँ हामी यहाँ आएर चिसापानी निस्किन्थ्यौँ, ऊ त्यो ऊबाट स्वाट्टै उता लाग्थ्यौँ। अनि कि यस्तो छ यी टेकाली रुखपातहरू लटरम्मै छ, कस्तो मजाको खारी। त्यहाँदेखि त्यो भन्ज्याङ त्यहाँ आएर होइन खुत्रे भन्छ, खुत्रेको पानी यहाँकै हामी पानी खान्छौँ। त्यहाँ उता चैनपुर जाँदा उखी खोला, भाटे सुवारा, सिमपानी यतातिर घोप्टे थलालाई चाहिँ उसले छोपिराखेको छ, कुहिरोले कुहिरो आइराखेको छ। यता साउने अदबारी, उहाँ धर्तुङ, यता चाहिँ राप्चा डाँडा, राप्चा डाँडामा कुहिरो छोप्यो, सिन्ताङ। यहाँ तलै यस्तो छ सोलर प्यानल चाहिँ माथितिर यस्तो छ, अब माथि चाहिँ गइँदैन, यता त डर लाग्यो। तरिका यो अग्लो अग्लो डाँडातिर टावरतिर चढ्ने काम चाहिँ अब नसकिने रहेछ। चट्टै यस्तो छ बाटो, यसरी लिएको छ डाँडामा। यो 2045 सालमा चाहिँ राजा वीरेन्द्र तिनवटा हेलिकप्टर यहाँ ल्यान्ड गरेर चाहिँ यहाँ खाजा खानुभएको थियो। चाहिँ यस्तो छ, चाहिँ अब यस्तो छ। यहाँ चाहिँ अब बाह्र पोखरी चाहिँ यो कटुस घारीले छेक्यो, एकदम रमाइलो छ। बर्खामा त के आनन्द आउला नि हो। अनि ऊ सिन्ताङ ऊ छ तल, घोप्टे थला तल, घोप्टे थला तल छ। र चाहिँ दृश्य बगाउनुको लागि चाहिँ घोप्टे थलै रहेछ। यहाँ जति दृश्य भए पनि यो तल बाह्र पोखरी नदेखिने रहेछ। अनि यस्तो छ। अब ऊ त घोप्टे थला चाहिँ सिन्ताङतिर लागिन्छ। चाहिँ म 2045 सालदेखि यता आउनुमा लागेको थियो, आज आउने योजना मिल्यो, आउँदैछु चाहिँ। ल चाहिँ यता हिङराङ, यो राप्चा कुरुल छोप्यो पल्लो सिन्ताङ, चाहिँ यो स्याङसिला, त्यहाँदेखि त्यो गोपिनी बुर्तेबारी, त्यहाँदेखि यो चाहिँ किराँती खोला भन्छ कोनि, स्याङसिला खोला तल बुक्टोङको खोला पनि भन्छ। यो चाहिँ मुवाबोटे, त्यो बोपुङ, यो चाहिँ चिसापानी, यो दिप्लुङ, अनि यो चाहिँ बोगुन डाँडा ठ्याक्कै सितालु। त्यहाँदेखि उग्र्यो उग्र्यो, त्यहाँदेखि उता खोटाङ बजार ऊ त्यो देखियो उहाँ पारी, त्यो माथि चाहिँ अब गुनासे डाँडा, त्यहाँ आएर मूल डाँडा, त्यहाँ आएर टेम्के सेलमे डाँडा, यो कपासे डाँडा, यो धिन्ताङ डाँडा, त्यो पिखुवा लिकुवा, त्यो पिखुवा साखलाको शिर, पिखुवाको शिर पनि त्यहीबाट पर्छ, त्यो धनबुढा। यो चाहिँ झ्याप्रे ठुङ्गाको उकालो भन्छौँ हामी। त्यहाँदेखि यहाँ आएर तलतिर हेर्नु साह्रै रमाइलो हुन्छ। त्यहाँदेखि यो बाह्र पोखरी चाहिँ यो ठ्याक्कै यसले छल्यो। त्यहाँदेखि डाँडा खर्क, त्यहाँदेखि पारिपट्टि देउराली, ऊ पारि देउराली, लिकिनाम्चे, त्यहाँदेखि कालापानी, डाँडा खर्क, यो घोप्टे थला सिन्ताङ, यो बङदुवा, यो चाहिँ साउने, अनि सिस्नेरी उता सबै देखेको। उता गाईघाट पनि देखिँदैछ क्या हो नि, ऊ गाईघाट भाइ, गाईघाट पनि देखिँदो रहेछ होइन? अँ गाईघाट ऊ उहाँ ऊ चट्ट देखिँदो रहेछ है। यो चाहिँ एकदम रमिलो ठाउँ रहेछ। ल अब झर्नु पऱ्यो, ऊ हाम्रो कान्छो त्यहाँ बसिरहेको छ। आजको यात्रा तर मलाई चाहिँ यहाँ खुट्टा कर्र काम्दैछ गाँठ्यो यो तलतिर हेरेर।